साथीहरू, यो मेरो नयाँ नेल्स। मैले त खाएकै छुइनँ, खाना बाँकी नै छ यार। ल स्याड म्युजिक लाइन राखेर ओहो ए बाउ के साह्रो भाइरल भयो। मान्छेलाई म दुखी भएको कति मनपर्ने हो। अझ सर्च बारमा त बेबो र भाइरसको फाइटिङ अरे हौ खोजेका।
कहाँ?
सर्च बारमा क्या सर्च गरेको मान्छेले खोजेको।
के खाएको हौ बहिनी?
भात खाएको।
केसँग?
साग।
त्यस्तो नगराउनु छ्या, मलाई मुख कस्तो मुख उयो भयो।
किन तपाईँलाई त्यस्तो भयो दाजु?
अच्छा र्यालै छु।
मुखमा घाउ आइरहेको छ। बुढाको अचार पनि छ।
के को अचार? के को अचार?
हो, thank you रियासिस। बुढाको अचार क्या?
मुलाको?
बुढाको।
कस्तो बुढाको अचार हौ? बुढाको अचार त कहाँदेखि ल्यायो हौ फेरि?
पाउँछ नि हाम्रो इटरीमा त बुढाको अचार छ नि।
हो र? बेबो?
म घर आइसक्यो।
बेबो घर आइसकेको हो?
जुनेली टिभी के हो नाम यस्तो जुनेली टिभी हो। ओहो ओ राई कान्छा के छ मेरो भाइ? मैले राई कान्छाको फर्स्ट भिडियोलाई सपोर्ट गरेको थिएँ नि, थाहा छ कि छैन? मैले स्टोरी राख्दा रिपोस्ट नि हान्दा भाइलाई। हेलो कफिन।
घर आइसकेको बेबो?
हजुर।
घर आइसकेको?
अँ।
सागसँग भात खाँदै थिएँ साथीहरू। ल तिनवटा फुलै गाइस, एभ्री वान गाइस, सबजना गाइस ट्याप ट्याप। ल अब म ट्याप ट्यापै गेम खेल्ने गाइस है। छ्याउ बिस्तारै खाऊ न हौ, छ्याउ म त कस्तो।
मुसाटोलमा हो, मुसाटोलमा। सुन्नु न हौ दाजु, एउटा मान्छेले के भयो भने उसको बुढाको अरे किडनी ड्यामेज छ अरे, किडनी फेल छ अरे होइन। अनि
एकछिन ल, एकछिन ल बाबा, एकछिन बहिनी, मेरो बहिनी एकैछिन ल, एकछिन ल। भन न, भन छिटो।
सुन्नु न, मलाई त पिर पऱ्यो क्या, मलाई त कस्तो कुरा चित्तै बुझेन। अनि मलाई त कस्तो त्यो उयो क्या हुन्छ नि, कस्तो कस्तो भयो क्या। अनि त्यस्तो छ भन्छ, अनि सहयोग गरिदिनु भन्छ होइन। अनि सहयोग पनि 2-4 हजार दाइ, त्यत्रो समस्याको लागि 2-4 हजारले केही सहयोग होला त? अनि फेरि पठाउँछ फोटोहरू पनि सबै पठाउँछ होइन। अनि अब यस्तो हामीले त पर्सनल्ली सहयोग त गर्न सक्दैनौँ नि त, हो कि होइन भन्नु त? अब आज एकजनालाई गरौँ भने त्यस्तो मान्छेहरू भोलि अरू अरू पनि आउनुहुन्छ, हामीले सबैलाई आफूले खर्च त दिन सक्दैनौँ। अनि हो त्यस्तो मान्छेहरू नहुने मान्छेहरूको लागि त तपाईँहरूले सहयोग गरिरहनु भएको छ नि त। उहाँहरूले तपाईँहरू जस्तो मान्छे, तपाईँ मात्र नभएर टिकटकतिर धेरैजना हुनुहुन्छ यस्तो सहयोग गर्ने, तपाईँहरूसँग कन्ट्याक्ट गर्दा राम्रो जस्तो लाग्छ होइन। अनि 2-4 हजार मात्र सहयोग गरिदिनु न भन्छ नि, विश्वासै नलाग्ने क्या त्यो।
त्यो काम छैन ल।
अनि त्यस्तो भन्छ, छक्क पर्छु। त्यस्तो नै हुन्छ त साथीहरू। म चाहिँ के भन्छु भने त्यस्तो मान्छेहरूलाई चाहिँ इफ साँच्चै नै उहाँहरूलाई हेल्प चाहिएको भने अब काठमाडौँमै हुनुहुन्छ होइन त्यो सिस्टर, काठमाडौँमा कत्रो ठुलो ठुलो पत्रकारहरू छ, बरु पत्रकारहरूसँग भेटेर ऊ गर्दाखेरि हुन्छ नि त। अब हामीलाई 2-4 हजार माग्नुहुन्छ, अब त्यसलाई हामीले रियल सोच्ने कि फेक सोच्ने? गरेन भने नि गरेन जस्तो हुने, यस्तो त्यस्तो भन्छ, फेरि गर्यो भने हामीले सबैलाई त त्यस्तो गर्न सक्दैनौँ नि त। हामी पनि पैसा छेल्लो फेल्लो भएर के भन्नु, अब भए नभए पैसा भएको मान्छे त होइनौँ। म चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ के भन्छ भने म पर्सनली सहयोग गर्न सक्दिनँ। यदि तपाईँलाई साँच्चै नै हेल्प चाहिएको भने म मागिदिन सक्छु भन्छु। कति मान्छेहरू त मलाई लात लाग्छ भन्छ, त्यो लात लाग्ने मान्छेहरूले चाहिँ मसम्म हेल्प माग्दै नआओस् नै भन्छु म चाहिँ। त्यसो त मैले मेरो घर जग्गा बेचेर दिने कुरा भएन होइन त।
खाएँ ल। अँ हो त,
यस देखाउनु क्या टाइगर हो।
हो त, हो त, खाएँ ल।
हो, आरिस लागेर ल्याइहाल्नु भयो होइन।
ए मैले जितेँ भनेको त उता पो जितेछ त हौ।
ए मैले जितेछु त।
यसो नगर न साथीहरू,
होइन तपाईँहरू त भाइरसको टिकटक हेर्नुहुन्न है क्या हो, भाइरसको भ्लग हेर्नुहुन्न है क्या हो, यहाँ आएर भाइरस खोइ के खोइ भन्नुहुन्छ। तपाईँहरूले भाइरस खोइ भन्नुहुन्छ, मेरो बुढा त गयो अमेरिका भन्दा पत्याउनुहुन्छ? भनिदिउँ कि क्या हो म त, अमेरिका गयो भनिदिउँ कि क्या हो।
अब
अहिले जानै भ्याएकै छैन। अनि खबर ठिकै छ मेरो।
भाइरसको
मेरो छिमेकी
खबर एकदम ठिक छ।
डिभोर्स भएको र डिभोर्स भइसक्यो नि। मैले त डिभोर्स गरेर थार, एउटा थार पाएँ, 5वटा सुँगुर। डिभोर्स गर्दा त पैसा पाइँदो रहेछ, मलाई त थाहै थिएन। मलाई त एउटा थार दियो, म त खुसी छु। त्यसमै चढेर घुम्ने हो म त। सुँगुर पनि दिएको छ 5वटा, अब पैसा पनि दिएको छ 95 लाख। जाने म त घुम्न अब विदेशतिर, इन्टरनेसनल टुर जाने हो म त अब।
जाऊ ए जाऊ
जाने हो, जाने हो,
जाऊ काका जाऊ जाऊ,
जाने हो नि। Hello hello hi. मेरो बुढा त पहिला गयो नि, गयो के गर्ने हो र, पिरमा छु म त। म त अब डिप्रेसनमा जान्छु होला। शुभ यात्रा अरे। म डान्सर होइन, म ट्यापेनी केटी हो।
दामी गरेर खाने, दामी दामी गरेर खाने भात सुँगुरको मासुमा आहै।
म त्यो होइन, एउटा लाइन भन्न चाहन्छु। म त्यो हो जसले आफू मरेर कसैलाई माया गर्दा पनि माया नपाएको व्यक्ति हो। म थाइल्यान्ड जान्न होला हौ।
थाइल्यान्ड चाहिँ किन?
मैले जितेँ नि त थाइल्यान्ड ट्रिप। ला टार्गेट कम्प्लिटै भएन एवा हो। यस्तै गरेर सबैजना हेरेरै बस्छ नि, टार्गेट नै कम्प्लिट नगरिदिने भने।
यहीँ टाइमिङ दिइरहेको हुन्छ त हौ, यस्तो यति बेरसम्म चाहिँ टार्गेट गर्नु देख्नुहुन्न तपाईँहरू, यस्तै गर्छ हौ, यस्तै गर्छ हौ।
के जित्यो? हाँ, के जित्यो?
हजुर
के जित्यो?
हेलो हर्बलले गाना निकालेको थियो, अनि त्यो गानामा डान्स गर्यो भने जसको धेरै लाइक भ्युज आउँछ, फर्स्ट विनरले थाइल्यान्ड ट्रिप, सेकेन्ड विनरले डोमेस्टिक फ्लाइट, थर्ड विनरले 5 स्टार होटलमा डिनर डेट थियो क्या। अनि मेरो सबैभन्दा धेरै लाइक भ्युज आयो नि त। अनि मान्छेहरू के भन्छ नि, थाहा थियो यही बेबो फर्स्ट हुन्छ भनेर थाहा थियो, राजनीतिक नगर भन्छ। जब कि सबै कुरा खुलेआम छ, जसको लाइक भ्युज धेरै आउँछ त्यसलाई फर्स्ट बनाउने भनेपछि सबैभन्दा हाइएस्ट लाइक भ्युज आयो त त्यसमा के राजनीतिक छ भन्नु त दाइ?
हो त नि।
सुटुक्क आँखा बन्द गरेर चिठा तानेर निकालेको भए पनि त ल है, त्यहाँ केही राजनीति भयो होला, त्यहाँ यसो चिन्ह सिन्ह लायो होला भन्नु, दुनियाँले देखेको कुरा हो, सबैभन्दा हाइएस्ट लाइक भ्युज आएको छ, त्यसमा के राजनीतिक हुन्छ?
त्यसो गर न त।
के हो चोर बुढा?
ए राइकान आज फुर्सदमा छ क्या हो, बर मेरो लाइफमा चलपल दिइरहेको छ त केटोले।
के हो नि भात सँगै खान्थ्यौ त बहिनीसँग, के हो?
मैले खाएको देखेर दाजुले नि खायो।
त्यो बेबो बुढो तिम्रो अनि बुढोले अस्ति होस्टले माथि घुमाउँदै त तिमीले मुद्दा हाल्नु पर्दैन?
हजुर
तिम्रो बुढाले होस्टले डाँडा डाँडा घुमाउँदैछ त तिमीले मुद्दा हाल्नु पर्दैन भनेको नि।
घुम्न जाँदैमा मुद्दा हाल्ने हो भने त यो संसारमा कोही पनि विवाहित मान्छेहरू सुखी हुँदै थिएनन् होला।
तिमी एकछिन रुएर चिता उदायो होइन?
हजुर
एकछिन रुएर चिता उदायो होइन?
अनि यसो गर देव, यसो गर, त्यो थाइल्यान्डको टिकट चाहिँ मलाई देऊ।
मिल्दैन।
हो त, कसरी मिल्दैन? म मेरो दाइलाई पठाउँछु भन। एकछिन भात अलि थप्नै पर्यो।
आमामा म त यति लिएर बसेको थिएँ, अहिलेसम्म खाइसकेन त। दाले त एक थाल लिएर बसेर पनि खाइसक्नु भयो त हौ।
उसको नामै चेन्ज गरेर आँटेको छ नि भात खानेमा त।
हो
कुनै पनि होटलमा भातै दिँदैन, धरानतिर आयो भने भातै दिँदैन आजभोलि। अनि उसलाई
हो र
चोर बुढाको त अहिले त पुरै बिजोग छ नि। त्यहाँ ब्याग किनिदिएको छ उसले, त्यहाँ चोरेर त्यहाँ भात बोकेर लाने यता जाँदाखेरि पनि सानो ब्यागमा भात बोकेर जान्छ।
अनि बेबो कतिजनाको टिकट हो त्यो चाहिँ? एउटैको मात्रै?
मैले एकजनाले जितेँ, मैले एकजना लिएर जानु मिल्यो।
एकजना फाल्टो जान मिल्यो? त्यो त आफ्नै
कपाल ट्रिप हो क्या।
के खेल्यो बहिनी? के खेल्यो त्यस्तो?
भनेपछि
के खेल्यो त्यस्तो जित्ने, इकोटे जित्ने?
होइन, अस्ति म त्यहाँ विनर भएको छु, विनरलाई थाइल्यान्ड ट्रिप थियो क्या,
ए अँ
अनि म विनर भएछु नि त, अनि अब थाइल्यान्ड ट्रिप जितेँ नि त मैले।
ल हुँदैछ।
ज्वाइँलाई लगेर जाऊ त्यसो भए। कहिले जाने, कहिलेको फ्लाइट हो?
खै भर्खर विनर अनाउन्समेन्ट भएको छ।
Very good.
मुखमा घाउ छ, नुन तातो पानी नुन खाँदैछु साथीहरू। अब त टार्गेट कम्प्लिट गरौँ है साथीहरू, लोत बेल बिला हुन्छ यहाँ फेरि। 9वटा चाहिएछ, 9वटा नयाँ फेस, न्यू पिपुल, 9वटा न्यू पिपुल।
9वटा फुल चाहिएको छ साथीहरू हाम्रो पनि।
मैले कहाँ सिकेँ यो? ए गौली दाइले भने सिकेँ। न्यू पिपुल, 6वटा न्यू पिपुल कम्प्लिट, अब 3टा new people. Thank you so much guys सबैजनालाई।
चोर बुढा
रोकिनु न अब, अहिले रोकिनु क्या।
धान त छिटो सिद्धिन्छ होला त।
अब यहाँ अहिले ट्रिपल स्टार्ट भएपछि एउटा रोजको पनि 3 पोइन्ट आउँछ, कति मजा आउँछ। अहिले बेला भएन क्या, अहिले यहाँ नम्बर स्टार्ट भएपछि मात्र क्या। तपाईँहरू यस्तो दिमाग लाएर गेम खेल्न पर्छ क्या साथीहरू, न त तपाईँहरूको रोज खेर जान्छ नि त।
फुल त झनै आयो त नि 9वटा फुल।
हाम्रो भ्युवर्सहरू कम छ। बेबोसँग खेलेको बेबोपट्टि गएर सबैजना होइन उतैतिर फुल हान्छ हाम्रो भ्युवर्सहरू।
उतापट्टि नजानु है, सबैजना यता आउनु। बेबो बहिनीको
अनि के हो दाइ, तपाईँलाई त होटलमा भात दिन्न रे नि त यो खुवाइले।
अनि
आज त ब्यागमा बोकेर त भात त।
अलिकति भात थप्नै पर्यो फेरि यार,
हुन्न है यस्तो खुवाइले त,
अझै थप्ने अरे भात।
अलिकति थप्छु ल। ल बेबो
यस्तो पाराले हुन्न है, यस्तो पाराले हुन्न दाइ।
अब त चोरबडासँग बिहे कोही पनि गर्दैन, भोकै मार्छ भनेर।
ल परिराखेको होला, किन बिहा गर्दैन त?
7 चोटिसम्म चाहिँ थपेको छु।
कस्तो घनघोर लपरेर होला दाइजूको।
गर्दैन गर्दैन, यति भात खान्छ त अनि।
यता त भात खानेसँग झन् इम्प्रेस भएर आउँछ। मेरो बुढाले धेर मासु खाएको देखेर म इम्प्रेस भएर गएको
होइन होइन होइन,
हो।
कहाँ त्यस्तो रहेछ, भोकले मार्छ भनेर
हो नि, धेरै खाने मान्छेको थोरै खाने बुढी पर्छ क्या।
कहाँ पर्छ त्यस्तो होइन। कहाँ सुन्यो तिमीले चाहिँ फेरि?
मेरो बुढाले धेरै मासु खान्छ, म थोरै खान्छु।
बेबो 7 चोटिसम्म चाहिँ थपेको छु बेबो।
त्योभन्दा धेरै चाहिँ नथपौँ बेजत होला, समाजले नस्वीकार्ला। त्यत्रो त्यत्रोसम्म खाएर समाजले कसरी
स्वीकारोस् कि नस्वीकारोस् न, पैसा तिरेर खाएपछि त 7 चोटिसम्म त 10 चोटिसम्म थप्नुपर्छ,
हुन्न हुन्न, त्यो पाराले खाएर हुन्न।
अनि मात्रै असुल हुन्छ पैसा, थाहा छ?
पैसा तिरे भन्दैमा त्यो पाराले चाहिँ नखामै भन्न चाहन्छु म।
चोरबाट यसो धेर भात खाएर बिहे नभएको हो खासमा। अब कसले कुरा बुझ्छ, कोही कसैलाई थाहै छैन, मलाई पनि थाहा छ यो कुरा।
लाइभ बस्दा बस्दै बिर्सेर ओढ्ने ओढेर सुत्दिनँ अरे क्या।
Push guys, push push push. ला जित्यो नि उता बहिनीले।
ठ्याक्क जिन्दगी यत्रोजना भ्युअर छ, जम्मा जम्मी ट्याप ट्याप पनि।
आज एडिटै गर्न भ्याएन। यसको बिग फ्यान अरे, अनि मेरो नभएर के तपाईँको बिग फ्यान हुन्छ त? हुनेको हुन्छ नि त। अनि
बेबोले तातो पानी खाँदैछ, हामी यसो चिया खानु पर्ला लागिरहेछ।
Hello guys, thank you Rai कान्छा। लो टिकटक हाल न, दिनमै 5वटा टिकटक हाल्देऊ न कान्छा यार।
उतापट्टिको बहिनीलाई गिफ्ट हाल्नु पर्दैन, यतापट्टिकोलाई गिफ्ट हाल्नु क्या गाइसहरू यता आएर। उता बहिनी चाहिँ बाइक,
मलाई चाहिँ कसले हानेछ र त्यसै
उतापट्टि चाहिँ बहिनी बाइक चढेको देखाएर नै पैसा कमाउँछ।
कति यसलाई हर्बलको त्यो एडभर्टाइजमा कति आयो भ्युज तिम्रो?
1 पोइन्ट खै कति मिलियन छ क्या, 1.5 होला।
अरूको चाहिँ सेकेन्ड को छ?
1.5 मिलियन भ्युज आउँदा मेरो 1 लाख भन्दा धेरै लाइक छ। सेकेन्ड हुनुभएको छ मामा भान्जा भन्ने एउटा टिकटक आइडी छ, उहाँको 50,000 लाइक छ। अनि थर्ड एकजना सिस्टर हुनुभएको छ।
जुनियर टिभीले मलाई भिखारी भन्दैछ। Thank you.
I'm done guys, I'm done. मेरो बुढा त दुबई जानुभयो नि।
त्यो जुनियर टिभीलाई सम्मानपूर्वकसँगले ब्लक गरिदिनु त,
मैले
सम्मानपूर्वकले होइन, तिमीले पनि गर्दा हुन्छ, कामै छैन।
किन को हो र उहाँ यहाँ मेरो यहाँ लाइभमा घुमिरहेको देखिरहेछु। लौ न हौ, टार्गेट कम्प्लिट गरौँ न हौ, नभनेसम्म त के हो यस्तो 20 सेकेन्ड मात्र बाँकी छ। अब 9वटा कहाँबाट ल्याउने, 9वटा न्यू पिपुल कहाँबाट ल्याउनु मैले अब? हे बा,
दाइ हजुरलाई धन्यवाद। किन धन्यवाद दिनुभयो मलाई?
एउटा न्यू पिपुल
दाइ हजुरलाई
तिनवटा ला हुन्छ कि क्या हो, चारवटा ला, 5 सेकेन्ड मात्र बाँकी, 5वटा 6वटा भएन।
नुङमा किन धन्यवाद दिनुभयो?
तपाईँहरू यहीँ हुनुहुँदो रहेछ, यहीँ बसेर हेरिरहनु भएको रहेछ। अलिकति टाइममै गर्नुभएको भए टार्गेट कम्प्लिट हुँदैन थियो।
बेबो बेबो त्यो जुनियर टिभी त्यहाँ आएको छ,
अघि आउनु भएको थियो, यतै हुनुहुन्थ्यो।
त्यो मान्छे फटा मान्छे हो क्या।
छाडा मान्छे हो।
अँ त्यहाँ आयो भने ब्लक गरिदिइहाल्नु।
हो, नराम्रो भन्छन् त्यो दाइले।
फटा हाम्रो गाउँ, हाम्रो क्या गाउँ छिमेकीमा राहत दिनुभएको कहाँ? मैले कहाँनिर दिएँ मैले? कुन ठाउँ भन्नु त? कहाँ राहत दिएँ मैले? कहीँ दिएको छुइनँ मैले राहत त।
झापातिर अब अलिक पछि आउँछु।
कुन ठाउँ, कुन ठाउँ?
चौरबुढा यता यो मन्जु लिम्बू छ नि, यो पनि हाम्रो ठुलो ऊ है सपोर्टर।
मन्जु,
हाम्रो यताउति हुनेवाला, अब यताउति हुनेवाला पनि भइसकेको छ। टाकाटुका
मन्जु उहाँ त आइरहनु घरमा।
कस्तो हो र यताउति हुनेवाला भने चाहिँ।
लिम्बू, मन्जु लिम्बू
हाई समीर, लासो।
हाम्रो हुँदैछ बहिनी अब भोलिपर्सि।
ए हिजो भर्खर त्यहाँ गइरहेको थिएँ चतरा त होइन, त्यहाँ कोसीमा त नयाँ छिमेकीमा गएर मोज गरेर आएको।
तिम्रो जस्तै जोडी हुन लागेको छ कि मेरो पनि। त्यही भएर
को को गयो मोज गर्नु?
जुनेली टिभीले भनेको दाईको बेजत हुन्छ भन्दै। Yes, hello herbal winner.
Miss Sangita, तिमीलाई एकजनाले चाहिँ नभेटिकन चाहिँ मेरो सास जाँदैन होला भन्दैछ। को भनिदिउ नाम?
को
दाई, अमित दाई प्लिज, मेरो भगवान दाई, मेरो प्यारो मुटुको टुक्रा दाई होइन, म बेबो नभेटिकन म यसो भन्दैछ यहाँ सुन न, म बेबो नभेटिकन मलाई होइन सास पनि आउँदैन, भात पनि खानु रुच्दैन, उसको भिडियो मात्रै हेरिरहेको छु दाइ, प्लिज मलाई एकचोटि भेटाइदिनु न भन्दैछ। यहाँनिर यो यहाँनिर को नाम थाहा छ? प्रतिमा अरे। तिमीलाई नभेटिकन चाहिँ बिहे नगर्ने अरे, बाचा खाएको छ अरे यो चाहिँ। अब के गर्नु मैले? अब मलाई बिचमा पारो यिनीहरूलाई।
खै तपाईँले त अहिलेसम्म भेट्नु भएन। तपाईँले त मसँग अहिलेसम्म भेटेको छैन, तपाईँले मलाई कसरी भेटाइदिनुहुन्छ होला त नि।
म इटाली हुँदाखेरि तिमी फलाना ठाउँमा, तिमी फलाना ठाउँमा गएको अरे, म कहाँनिर?
आइस भाइ कि कसले हो ल्याएको थियो हिजो बेलुका? मैले चाहिँ भाइहरूलाई लिएर हिँड्ने हो, भाइहरूले मलाई लिएर हिँड्ने होइन। जे पाए त्यही।
माथि भिरतिर खोज्दा, माथि भिरतिर घुम्न जानुपर्छ, भेटिन्छ त्यतातिर बेबोलाई।
भाइहरूलाई मैले लिएर जाने हो।
बेबोलाई भेट्न त सिधै
रुँदै गरेको हुन्छ बहिनी, बाइकतिर लडेर लडे म भनेर।
भाइहरूले दिदीलाई लिएर हिँड्न सुहाउँछ? ठुलो दिदी हुन्छ कि भाइ ठुलो हुन्छ?
बेबोलाई भेट्दाखेरि ठ्याक्कै उसको ब्युटी पार्लरमा भेट्नुपर्छ।
दिदीले लाने कर्तव्य होइन भाइहरूले।
उसको ब्युटी पार्लर कहाँ गयो प्रतिमा?
यो बुनु बेबा बुनुको त अनि सानै छ त नि, कहाँ भाइहरू पनि छ र? तिम्रो भाइहरू पनि छ बहिनी?
अँ छ नि।
सानो सानो डोराएर हिँड्नुपर्छ त, चक्लेट किन्दै भन्दै त्यस्तोहरू त कसरी लिएर हिँड्छ त अनि? तिमी सानै छौ।
ए सुरेश दाइ पो हुनुहुँदो रहेछ। कमेन्ट चाहिँ पढिहालेँ नाम नहेरी। त्यस्तो सिरियस भएन।
ला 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 ला
सिधै पश्चिमबाट अरे, म सिधै मुसौरी टोलबाट।
ला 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 हो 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 हो।
कति नराम्रो गीत गाउनु भएको हो त नि दाजु तपाईँ त धेरै।
ए अँ हे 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 हे। हेलो मेरो दादा भन्दैछ हजुर।
घरतिरै छु अहिले। लासो विजय,
ला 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 ला।
thank you Samiksha.
तिनटा, अब यो तिनटा फुल पनि कम्प्लिट हुँदैन भाइ एकछिनमा।
ए तिनटा फुल कम्प्लिट बिर्सिरहेको। जुनेली टिभी भन्ने दाइ त यतै घुमिरहनु भएको छ। ए जुनेल दाइ तपाईँ त छाडा मान्छे अरे।
सम्मान छ अझै।
जुनेली टिभी भन्ने दाइ त।